लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्द, धर्म मित्रगणहरूमा म लामा सङ्घीको तर्फबाट टेसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको अर्को योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र भन्दै अब हामीले चाँडै भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ आइतबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको अप्रेल 27 तारिक र नेपाली महिनाको चाहिँ तपाईँको बैशाख 14 गते, अनि तिब्बती महिनाको चाहिँ तपाईँको छे सुम्चु अर्थात् औँसी भनेर भन्दछौँ 30 गते है, औँसी परेको रहेछ। अनि हामीले यसलाई नमखाङ भनेर पनि भन्ने गर्दछौँ। र अब भोलिको दिन चाहिँ तपाईँको सङ्घीय शाक्यथुपा भगवान शाक्यमुनि बुद्धका तिथि भनेर भन्ने गर्दछौँ। अनि अब जति सक्दो भोलिको दिनमा हजुरहरूले भगवान शाक्यमुनि बुद्धका मन्त्र ओम मुनि मुनि महामुनि स्वाहा भनेर जप गर्न सकेमा धेरै राम्रो भएर जानेछ। र भन्दै अब भोलिको योग फलहरू के कस्तो परेको रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ तपाईँको मेछु ठेपा पर्न गएको रहेछ। अब मेछु ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ मे भन्नाले चाहिँ अग्नि अनि छु भन्नाले चाहिँ जल। अब यो अग्नि र जलको योग पर्न गएको रहेछ। अनि यो योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ यो योग चाहिँ राम्रो योग छैन, यो योग चाहिँ एकदमै नराम्रो योग हो। अनि यस योगलाई चाहिँ हामीले मरण योग अथवा मृत्यु योग भनेर भन्ने गर्दछौँ। र यसै योगमा चाहिँ के कस्तो कार्यहरू गर्न हुँदैन त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुँदैन, अनि लामो यात्राहरू पनि गर्न हुँदैन, गाडी वाहनहरूतिर हिँड्दाखेरि पनि धेरै सतर्क अपनाएर हिँड्नुपर्ने हुँदछ, दुर्घटनाहरूतिर पर्न सक्छ। र यसै योगलाई चाहिँ दूषित कार्यहरूमा चाहिँ प्रयोग गरिँदो रहेछ, जस्तै शत्रुहरू नाश गर्नु, शराबहरू हाल्नु, विषहरू पिलाउनु जस्ता कार्यहरूमा चाहिँ प्रयोग गरिँदो रहेछ। र भन्दै अब भोलिको योग फलहरू राम्रो छैन, भोलिको योगको फल एकदमै नराम्रो छ। अनि साथै अहिले मैले हजुरहरूलाई जनाइरहेको छु कि अहिले अब ल्होनक कालो वर्ष पनि लागि नै रहेको छ। अब अहिले हजुरहरूले नयाँ घर सम्बन्धित, नयाँ बिजनेस सम्बन्धित अनि विवाह सम्बन्धित कार्यहरू चाहिँ नगर्नुहोस् होला। र भन्दै अर्को चाहिँ अब हामीले यो नम्गो विषयमा हेर्नु पर्दाखेरि नम्गो चु दसवटा नम्गो हुन्छ। अनि ती दसवटा नम्गो मध्ये चाहिँ भोलिको नम्गो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको ची पर्न गएको रहेछ। अब यो ची नम्गो परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्न हुँदैन त भन्दाखेरि चाहिँ ची नम्गो परेको बेलामा चाहिँ कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुँदैन र सामाजिक सभाहरू गर्न पनि हुँदैन। र भन्दै अब अर्को चाहिँ भोलिको यो ल्हासा सोक्सा सेसा बारेमा हेर्नु पर्दाखेरि ल्हासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यसैलाई अब हामीले अर्को चाहिँ ल्हासा भनेर देउबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार भनेर पनि भन्ने गर्दछौँ। र अब यो तिनवटा ल्हासा सोक्सा सेसा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको रहेछ भनेर हेर्नु पर्दाखेरि भोलिको चाहिँ तपाईँको डुग्लो गरुर वर्गको चाहिँ ल्हासा पर्न गएको रहेछ। अनि सोक्सा र सेसा चाहिँ आइतबारको दिन चाहिँ कुनै पनि लोको पर्दैन रहेछ। र भन्दै अब अर्को चाहिँ अब भोलिको दिनमा यो पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब भोलिको कुन चाहिँ दिशा परेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको यो आइतबारको दिन चाहिँ पश्चिम दिशा अनि उत्तर दिशा परेर जानुभयो भने राम्रो हुने रहेछ। र अब भोलिको दिनमा हजुरहरू पाउनेपातहरू गइहाल्नु परेमा यी दुईटा दिशा पारेर जानुहोस् होला। र भन्दै अर्को चाहिँ अब भोलिको दिनमा यो कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको यो तिब्बती महिनाको नमखङ अथवा औँसीको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ अशुभसँग भेट हुन्छ भनेर बताएको छ। त्यसै कारणले गर्दाखेरि अब यो कपाल काट्ने दिन राम्रो छैन रहेछ, भोलिको दिनमा नकाट्नुहोस् होला। र भन्दै अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। अब समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि भोलिको यो आइतबारको दिन चाहिँ कुनै पनि कार्यहरू गर्नको निम्ति शुभ समय चाहिँ तपाईँको बिहानको 10 बजेको राम्रो रहेछ, अनि बेलुकाको 6 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 1 बजेको राम्रो रहेछ। अब यी तीनवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा अब यो बारबाट हेर्दाखेरि यो तीनवटा समयहरू राम्रो रहेछ। अनि तर भोलिको अब योग फलहरू राम्रो छैन र अब भोलिको दिनमा हजुरले कुनै पनि शुभ कार्य नयाँ कार्यहरू चाहिँ नगर्नुहोस् होला। र भन्दै अब अन्तमा भोलिको यो र भन्दै अब भोलिको योग फलहरू यति नै रहेछ। अब म यो योग फलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला। अनि जतिजनाले हेर्नुहुँदैछ, जतिजनाले हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइक अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले घरै बसेर सरल तरिकाले यो सबै जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा, सोक्सा, सेसा, मेवा, पार्खा, खाम, लो इष्टदेवहरू बारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो थुजी छे।